नमस्कार सम्पूर्ण भाइ बहिनीहरूमा यहाँहरू सबैलाई स्वागत छ। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ तपाईँहरूलाई चाहिँ तपाईँलाई नेपालको एजुकेसन सिस्टम कस्तो लाग्छ र त्यस पछाडि रिटोटलिङ गर्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा भिडियो बनाएको थिएँ। र आज हामी यो भिडियोमा चाहिँ कक्षा 12 को मौका अथवा भनौँ पूरक परीक्षाको समय तालिका, त्यस पछाडि पूरक परीक्षा कहिले हुन्छ, कसरी दिने, यसको फर्म कहिलेसम्म खुल्छ, कति बजेदेखि हुन्छ र कुन महिनामा एक्जाम हुन्छ र कसरी क्लासेसहरू लिने भन्ने विषयवस्तुमा आज हामी यो भिडियोमा गर्छौँ। Before we are going to start this video, म तपाईँहरूलाई एउटा क्वेसन रेज गर्न गइरहेको छु है। के तपाईँलाई एनइबी बोर्ड अथवा भनौँ नेपालको एजुकेसन सिस्टम ठिक लाग्छ? लाग्छ कि लाग्दैन? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है। जसरी एउटा स्टुडेन्ट्सले 1000 रुपियाँ तिरेर रिटोटलिङ गर्छ र रिटोटलिङ गर्दा स्टेटेड that कि जस्तो छ रिजल्ट त्यस्तै आइरहेको हुन्छ, एनजी छ एनजी नै आउँछ र जति केयरलेस तरिकाले कपी चेकिङ गरेको छ त्यो कपी चेकिङको सिस्टम अनि एनइबी सिस्टमले जुन बोर्डले डिसाइड गरेर 500बाट 1000 बनायो, फर्म भर्न पनि 500बाट फेरि 800 रुपियाँ बनायो, यो सिस्टमप्रति तपाईँ के भन्नुहुन्छ? एउटा मध्यमवर्गीय, ठिक छ, आफ्ना बाबा आमाको सपना बोकेर हिँडेको एउटा स्टुडेन्ट्सको लागि उसले चाहिँ आफ्नो खुट्टामा बन्चरो हाने जस्तै फिल बनाइदिएको छ एनइबी बोर्डले। उसको लागि कुनै भविष्य नै छैन, उसलाई अन्धकार बनाइदिएको छ। किनभने 1000 रुपियाँ भनेको सानो पैसा होइन, पहिला 500 रुपियाँमा हुन्थ्यो, बालेन सरकार आयो, ठिक छ, अब त झन् रिटोटलिङै गर्नु नपर्ला, शिक्षा क्षेत्रमा राम्रो सुधार आउला, ठिक छ। कसैको ए आउँछ भन्ने स्टुडेन्ट्सको बी प्लस आइरहेको छ, ए प्लस आउँछ भन्नेको एनजी आइरहेको छ, एनजी आउँछ भन्ने स्टुडेन्ट पास भइरहेका छन्। जस्तो कपी चेकिङको सिस्टम बनाएर राष्ट्रिय परीक्षा बोर्डले स्टुडेन्ट्सको पुरै भविष्यमाथि खेलबाड गरेको छ, यो पुरै तपाईँको एजुकेसन सिस्टममा स्टुडेन्टहरूलाई फसाउने ट्र्याप र त्यस पछाडि तपाईँको कालोबजारीको धन्दा सुरु गरेको छ। 1000 रुपियाँ एउटा सब्जेक्टको रिटोटलिङ गरेको, रिटोटलिङ भनेको फेरि ठुलो कुरा पनि होइन, स्टुडेन्टहरूले जस्तो गरेको छन् मार्क्स रिकाउन्ट गरेर अपडेट गरिदिने, त्यो पनि राम्रोसँग गरिदिए त हुन्थ्यो, अपडेट पनि हुँदैन, ठिक छ। त्यस पछाडि रिचेकिङ गरेको भएदेखि त एउटा ठुलो कुरा हुन्थ्यो, स्टुडेन्टहरूले के गरेको छन्, कसरी चेक गरेको छ, टिचरहरूले कपी राम्रोसँग गरेको छ कि छैन, केही मिस्टेक पो छ कि त, टिचरहरूले कपी गर्ने चेक गर्ने क्रममा चाहिँ मिस्टेक गरेका छन् कि, स्टुडेन्टहरूले यत्रो 12 वर्षसम्म गरेको मेहनत, जुन विभिन्न सपना बोकेर चाहिँ 12 क्लास पास गरिसके पछाडि यस्तो पढ्छु, यसको एक्जाम दिन्छु, यसको प्रिपरेसन गर्छु भनेर पुरै आफ्नो 12 वर्ष समय खर्चिएका छन्। तर ट्याक्क 12 वर्ष पछाडि अहिले 12 क्लासमा पुगेर स्टप गर्नु परेको छ, पाइला रोकिएका छन्। यी रोकिएका पाइलालाई अगाडि बढाउन स्टुडेन्ट्सहरूलाई मोटिभेट गर्नुको सट्टा धेरैभन्दा धेरै पैसा असुलेर चाहिँ यो बालेन सरकार भनौँ अथवा भनौँ जेन्जीको सरकार भनौँ, जेन्जीको सरकारले स्टुडेन्टहरूमाथि बडो नमजाले खेलबाड गरिरहेको छ। तपाईँ यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ? जस्तो तपाईँको प्रतिक्रिया छ त्यस्तै तपाईँहरूले चाहिँ कमेन्ट बक्समा राख्न भने नछुटाउनु होला। मलाई चाहिँ जुन एनइबी बोर्डले 1000 रुपियाँ जुन रेट रिटोटलिङको फी बनाएको छ, त्यस पछाडि जुन फर्म भर्नको लागि 800 रुपियाँ बनाएको छ, यो तेल बढेर अब ल्यापटपमा हुने चार्जेसको फी, त्यस पछाडि तपाईँको चाहिँ अब विभिन्न प्रकृतिका इलेक्ट्रोनिकमा डिजल पेट्रोल जान्छ र बढाएको हो कि I don't know, मलाई केही पनि थाहा छैन। तर जुन तरिकाले यो फी इन्क्रिज गरिएको छ, यो स्टुडेन्ट्सहरूको भविष्यमाथि सरासर खेलबाड गरिएको, एउटा मध्यमवर्गीय परिवारको स्टुडेन्टले यो कुरा अफोर्ड गर्न सक्दैन। उसलाई चारवटा विषयमा रिटोटलिङ गर्नु छ भने उसले 4000 अफोर्ड गर्न सक्दैन, ठिक छ। त्यो विषयवस्तुप्रति सरकारको ध्यान आकर्षण जाओस्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र त्यो स्टुडेन्टहरूको लागि पनि पठाइदिनु होला जुन स्टुडेन्ट्सले चाहिँ यो भोइस अझ राम्रोसँग रेज गर्न सकोस् है। सो अब हामी हाम्रो विषयवस्तुतिर लागौँ। तपाईँहरूको यी सबै कुराहरूलाई यथावत र यी सबै कुराहरूलाई चाहिँ हामीले अवलम्बन गर्दै अगाडि बढ्नु नै पर्ने हुन्छ। We are common beings, केही पनि गर्न सक्दैनौँ। We are not a policy maker है, पोलिसी मेकर हामी होइन। तर पनि हामीले के गर्नु पर्यो त, अब एक्जामको तयारी गर्नै पर्यो, रिटोटलिङ पनि दिनै पर्यो है। धेरैजना स्टुडेन्ट्सहरू हुनुहुन्छ, सर मैले 2071मा के अरे 79मा एक्जाम दिएको, 80मा पनि एक्जाम दिएको, अनि मलाई दुईवटा सब्जेक्ट लागेको थियो, फेरि 83मा मैले एक्जाम दिएँ, फेरि एउटा सब्जेक्ट लाग्यो, एक्जाम दिन मिल्छ कि मिल्दैन? मिल्दैन। तपाईँ जो साथीहरू चाहिँ 2083मा रेगुलर एक्जामिनेसन नदिकन रिएक्जाम दिनुभएको थियो र फेरि सब्जेक्ट लाग्यो भने तपाईँले यो एक्जाम दिन मिल्दैन। जो स्टुडेन्ट्सहरू रेगुलर स्टुडेन्ट हुनुहुन्छ, रेगुलर स्टुडेन्टको लागि यो एक्जाम दिन मिल्छ है। परीक्षा स्टार्ट हुने समय श्रावणको 1 गते, श्रावणको 2 गते र 3 गते तपाईँहरूको एक्जाम स्टार्ट हुँदैछ।
ठ्याक्राक्कै भनौँ अबको 26-27 दिन पछाडि तपाईँहरूको एक्जाम स्टार्ट हुँदैछ है। श्रावण 2 गते र श्रावण 3 गते तपाईँहरूको रि-एक्जाम स्टार्ट हुँदैछ। जो साथीहरू 2083मा रेगुलर एक्जामिनेसन दिनुभएको थियो, एउटा सब्जेक्टमा एब्सेन्ट अथवा भनौँ एउटा सब्जेक्टमा डी आएको छ, एउटामा एनजी आएको छ भने दुईटा सब्जेक्टसम्म तपाईँले एक्जाममा सहभागी हुन पाउनुहुन्छ। समय बिहानको 11 बजेदेखि 2 बजेसम्म हुन्छ। मिति 2083 साल 4 महिना तपाईँको चाहिँ 5 गते चाहिँ के भएको हुन्छ त भन्दाखेरि 5 गतेसम्ममा तपाईँहरूले सबै कुराहरू गरिसक्नुपर्ने हुन्छ र त्यति बेलासम्ममा चाहिँ तपाईँको रिजल्टहरू पनि 15 दिनभित्रमा प्रकाशित गरिदिने भनेर राष्ट्रिय परीक्षा बोर्डले भनेको छ। 5 गतेभित्रमा चाहिँ नतिजा पनि प्रकाशित गरिदिइसक्ने भनेर भनेको छ है। अब हामीले यो रि-एक्जाम सम्बन्धीको सबै कुराहरू बुझौँ। तपाईँले अझै पनि कुनै पनि सब्जेक्टको प्रिपरेसन गर्नुभएको छैन, तपाईँ जुनसुकै फ्याकल्टीको हुनुहुन्छ र यदि तपाईँलाई जुनसुकै फ्याकल्टीमा पनि एनजी लागेको छ भने एनडी गुरु प्लेटफर्मले एकदम बेस्ट सस्तो फीमा तपाईँहरूलाई क्लासेसको प्रिपेयर गराइरहेको छ, ठिक छ। क्लासेस लिनको लागि हाम्रो वाट्सएप नम्बर 9745862965 मा कन्ट्याक्ट गर्न भने नछुटाउनु होला। क्लासेस हाम्रो बेलुकाको समयमा घरमै बसेर आनन्दले मजाले प्रिपरेसन गर्न मिल्छ। बेसिक लेभलबाट क्लास हुन्छ, ग्यारेन्टीका साथ तपाईँहरूलाई हामी पास गराउने गरी क्लासेसहरू प्रोभाइड गरिरहेका छौँ। क्लासेस लिनको लागि हजुरले वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ अथवा तपाईँलाई मैले यहाँनिर वाट्सएपको क्युआर कोड राखिदिएको छु, त्यहाँबाट जोइन गरेर तपाईँले क्लासेसको एक दिन डेमो क्लासेस लिन सक्नुहुन्छ। डेमो क्लासेसको लागि यहाँ दिएको क्युआरमा स्क्यान गरेर ग्रुपमा जोइन गर्नुहोला। डाइरेक्ट वाट्सएपमा टेक्स्ट गर्नुभयो भने पेमेन्ट गरेर क्लासेसहरू लिन सक्नुहुन्छ है, फ्री अफ कस्टमा। नोट चाहिन्छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np हजुरले भिजिट गरेर क्लास 12 को म्यानेजमेन्ट फ्याकल्टीको अल सब्जेक्टको नोट्सहरू क्र्याक गर्न सक्नुहुन्छ है। अब हजुरले हामीलाई फेसबुकमा फलो गर्नु भएको छैन भने चाँडोभन्दा चाँडो फेसबुकमा गएर फलो गर्नुहोला, त्यहाँबाट पनि तपाईँहरूलाई चाहिने सबै मेटेरियल्सहरू चाहिँ हामी प्रोभाइड गरिदिने छौँ है। अब मौका पूरक परीक्षामा को को साथीहरू सहभागी हुन पाउँछन् भन्दा 2083 सालको वैशाख महिनामा सञ्चालित हुने कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीहरूका रूपमा सहभागी भएका विद्यार्थीहरूका लागि यो मौका पूरक परीक्षा व्यवस्था गरिएको छ। भनेको यदि तपाईँ 2083 को रेगुलर स्टुडेन्ट हुनुहुन्छ भने मात्रै यो एक्जाम दिन पाउनुहुन्छ भनेको। रजिस्ट्रेसन नम्बरको सुरुका दुई अङ्क 82 भएका विद्यार्थीहरूले यस सूचना अन्तर्गत पर्दछन् भन्न खोजेको। सैद्धान्तिकतर्फ डी वा माथिल्लो ग्रेड आएमा बाँकी दुई विषयमा एनजी अथवा नन ग्रेडेड प्राप्त गरेका विद्यार्थीहरू सहभागी हुन पाउँछन्। बढीमा दुई विषयमा एब्सेन्ट भएको छ भने पनि एक्जाम दिन पाउनुहुन्छ। एक विषयमा एनजी वा एक विषयमा एब्सेन्ट भएको छ भने पनि तपाईँले एक्जाम दिन पाउनुहुन्छ, त्यसरी बुझ्न पर्यो, ठिक छ। तपसिल अनुसारको मौका पूरक परीक्षाको कार्यक्रम तय गरिएकाले सम्बन्धित सबैका लागि जानकारी यो सूचना प्रकाशित गरिएको छ। यो परीक्षामा माथि उल्लेखित शर्त पुरा गर्ने विद्यार्थीहरू मात्र सहभागी हुन पाउनेछन् भनेको त्यो भइहाल्यो। परीक्षाको समय तालिका, परीक्षा समय बिहान 11 बजेदेखि 2 बजेसम्म हुन्छ। तपाईँको 2083 साउन 2 गते शनिबार चाहिँ अनिवार्य अङ्ग्रेजी, एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय भनेको तपाईँलाई एउटा मात्र सब्जेक्ट लागेको छ भने सुरुकै दिन 2 गते नै गएर एक्जाम दिनु पर्यो, जुनसुकै सब्जेक्टमा लागोस्, ठिक छ। तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका पूरक परीक्षामा सहभागी हुने विद्यार्थीहरूले पहिलो दिन अनिवार्य अङ्ग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली विषयको परीक्षा दिनुपर्नेछ। भनेको तपाईँलाई दुईटा सब्जेक्ट लागेको छ, जस्तो मानौ अकाउन्ट र इकोनोमिक्स लागेको छ भने जुन सानो कोड छ, जस्तो 001 र 002 मा 001 अगाडि हुन्छ, पहिलो दिन हुन्छ, 002 चाहिँ सेकेन्ड डेमा हुन्छ है, त्यसरी बुझ्न पर्यो, ठिक छ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय चाहिँ पहिलो दिन हुन्छ र त्यस पछाडि अर्को भएको चाहिँ जुन ठुलो छ त्यो चाहिँ सेकेन्ड डेमा हुन्छ। अर्को 2083 साउन 3 गते आइतबार हुन्छ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठुलो कोड नम्बर भएको विषय चाहिँ दोस्रो दिन हुन्छ है। यस दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुने छैन। तपाईँलाई इङ्ग्लिस मात्र लागेको छ भने सुरु दिन नै जानु पर्यो, श्रावणको 2 गते नै गएर एक्जाम दिनु पर्यो, ठिक छ। अब तपाईँको आवेदन फारम सम्बन्धी कुरा बुझ्नु पर्यो। आवेदन फारम भनेको चाहिँ आवेदन फारम भर्नको लागि नियमित दस्तुर 801 रुपियाँ छ, भनेको 801 रुपियाँ तिरेर 2083 साउन 19 गतेभित्र बुझाउनु पर्नेछ। फर्म खुलिसकेको छ, तपाईँले असारको 19 गतेभित्रमा फर्म भरिसक्नु पर्नेछ। यदि असारको 19 गतेभित्रमा फर्म भर्न सक्नु भएन भने तपाईँले असारको 26 गतेभित्रमा 1500 रुपियाँ तिरेर चाहिँ फर्म भर्न सक्नुहुन्छ, डबल दस्तुरमा है, 8 दुना 16, 1500 रुपियाँ तिरेर चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। अब कसरी तपाईँले फर्म भर्ने त भन्दाखेरि दस्तुर बुझाउनका लागि विद्यार्थीले बोर्डको सम्बन्धित कार्यालयको खातामा परीक्षा शुल्क बुझाउने अथवा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि कलेजमा जाने, कलेजमा गएर फर्म भर्ने सबैभन्दा सजिलो है। भौचर प्रमाणित गर्ने, बैंक भौचर अथवा अनलाइन भुक्तानी गरेको प्रमाण सहित राख्ने, विद्यालय मार्फत बुझाउने, विलम्ब अवधिमा सम्बन्धित विद्यालय मार्फत मिति 2083 असार 28 गते कार्यालय समयभित्र रकम दाखिला गरिसक्नुपर्नेछ विद्यार्थीहरूले। र यो विद्यालयले आवेदन फारम पेश गर्नका लागि भौचर अथवा अनलाइन भुक्तानी प्रमाणसहित सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाउनु पर्नेछ भनेको छ। That means कि अब तपाईँले 801 रुपियाँ तिरेर चाहिँ हजुरले 19 गतेभित्रमा फर्म भरेर जतिवटा सब्जेक्ट, दुईटा सब्जेक्ट लागेको छ भने दुईटा सब्जेक्टको फर्म भर्ने अनि एक्जामको पनि प्रिपरेसन गर्ने है। अब नियमहरू तपाईँले बुझ्नु पर्यो। सञ्चालन अवधि मौकापूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। एक विषयमा मात्र परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिन मिति 2083 4 महिना 2 गते नै परीक्षामा सहभागी हुनुपर्नेछ। तपाईँलाई एउटा मात्र सब्जेक्ट लागेको छ भने तपाईँले सुरु दिन नै गएर के गर्नु पर्यो त भन्दाखेरि एक्जाम दिनु पर्यो। अनिवार्य अङ्ग्रेजी विषयमा परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। तपाईँलाई इङ्ग्लिस लागेको छ भने सुरुमा गएर जानु पर्यो। पुनः अवसर छैन भनेको तोकिएको परीक्षा कार्यक्रम अनुसार चाहिँ विद्यार्थीहरू गएर सहभागी भएनन् भने उनीहरूलाई फेरि परीक्षा दिने अवसर दिइने छैन। ठिक छ। तपाईँले आफूलाई चाहिने पेपरहरू, graph paper, chart, log table, calculator आदि जस्ता सामग्रीहरू आफैले लिएर जानु पर्यो। ठिक छ। तपाईँले स्मार्ट वाच, घडीहरू होइन, स्मार्ट घडीहरू, मोबाइल फोनहरू, ब्लुटुथ उपकरणहरू चाहिँ प्रयोग गर्न पाइएन भनेको छ। यो सबैलाई थाहा छँदैछ है। अब रिएक्जाम दिनका लागि विद्यार्थीहरू कसले कसले दिन्छन् त भन्ने कुरा धेरैजना झुकिनु भएको छ। त्यही भएर कुन अवस्थामा रिएक्जाम दिन पाइन्छ त भन्दाखेरि तपाईँले यदि 2080, 81, 82मा दिएर एनजी लागेको छ भने तपाईँले यो एक्जाम दिन पाउनुहुन्न। तपाईँ 79मा एक्जाम दिनुभएको थियो, फेरि एक्जाम दिनुभयो, 80मा एक्जाम दिनुभएको थियो, फेरि एक्जाम दिनुभयो, 82मा एक्जाम दिनुभएको थियो, फेरि एक्जाम 83मा दिनुभयो, फेरि लाग्यो, अब दिन पाउनु भएन तपाईँले है। 82 रजिस्ट्रेसन हुनेले मात्र दिन पाउने भनेको छ। अब केमा अर्को वर्ष 2084 सालमा फेरि एक्जाम हुन्छ, त्यति बेला चाहिँ तपाईँले एक्जाममा सहभागी हुन पाउनुहुन्छ। ठिक छ, यसरी तपाईँले बुझ्नु पर्यो। अब हजुरले अनलाइन क्लासेसहरू हामीले कन्डक्ट गरिरहेका छौँ, अघि नै मैले भनिसकिहालेँ। अनलाइन क्लासेसहरू एकदम इफेक्टिभ क्लासेस हुन्छ, जेरो लेभलबाट क्लास हुन्छ। तपाईँ जुनसुकै फ्याकल्टीको भए पनि, विशेष गरी म्यानेजमेन्ट र साइन्स फ्याकल्टीको हामीले बढी प्रायोरिटी राखेर पढाइरहेका छौँ। स्टिल धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ एनजी फेस गर्नुभएको छ है। सो टेन्सन केही पनि गर्नु पर्दैन। एनडी गुरु प्लेटफर्म भनेको तपाईँहरूको हरेक सफलताको सारथी हो। त्यही भएर चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्ने र आजैदेखि क्लासेसहरू सुरु गरिहाल्ने। हाम्रो क्लासेस पनि आजैबाट स्टार्ट हुँदैछ है। So wish you all the best all of you. Tension नगर्नु होला, जे नहुनु थियो भइसक्यो। अब नेपालको एजुकेसन सिस्टम यस्तै हो, ठिक छ। टियु अलिक बरु बेटर छ एनइबी भन्दा। सो बेस्ट तपाईँहरूले अब के गर्ने त भन्दाखेरि अब यो क्लास 12लाई क्लियर गर्ने, त्यस पछाडि ब्याचलरमा के पढ्ने कस्तो पढ्ने भनेर डिसाइड गरेर चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ है। तपाईँले आफ्नो फ्युचर आफै बनाउने हो, एजुकेसन सिस्टमलाई दोष दिने भन्दा पनि अब आफूले आफूलाई बनाउने हो, जे छ त्यसैमा रमाउन सिक्नुपर्छ। सो सबैजनाले दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला, त्यस पछाडि क्लासेसहरू जोइन गरिहाल्नु होला है त। Wish you all the best my dear lovely स्टुडेन्ट्सहरू।